महिला र पुरुषको स्वभाव नै फरक हुन्छ हैन। खासतया त पुरुषहरूले आफ्नो भित्रको पीडालाई उहाँहरूले बाहिर एक्सपोज गर्छहरूले पहिला पहिला भन्थ्यो नि डिभोर्स भनेको चाहिँ वेस्टर्नहरूको हो, पश्चिमीहरूको संस्कृतिमा पनि डिभोर्सहरू बढी पाउने गर्दछन् र यसको मेन कारण भनेको चाहिँ आपसी सम्बन्धमा दरार हुनु, यानि कि सम्बन्ध। नमस्कार, गुड इभिनिङ। आज क्लासमा बुझ्न गएका छौँ महिला र पुरुषको जुन बिचमा सम्बन्ध रहेको हुन्छ त्यसमा विभिन्न कारणले उहाँहरूको टेन्सन हुन सक्छ है त। अब त्यो चिन्ता भनेको महिला र पुरुषको प्रकृति, साथमा उहाँहरूको अवस्था र रिलेसनसिपमा पनि भर पर्ने गर्दछ। आउनुहोस् आज क्लासमा हामी बुझौँ, यसको कारण के के छन् र यसबाट हामीले चाहिँ कसरी पत्ता लगाउन सकिन्छ, कुन कारणले हुँदो रहेछ त, कस्तो समस्याहरू त। हेर्नुहोस् त आज क्लासमा main causes of tension between two genders, male and female. हेर्नुहोस् त फर्स्टमा the main causes for tension stress are usually connected. अब महिला र पुरुषको स्वभाव नै फरक हुन्छ हैन। खासतया त पुरुषहरूले आफ्नो भित्रको पीडालाई उहाँहरूले बाहिर एक्सपोज गर्नुहुन्न, महिलाहरू चाहिँ प्याचअप गरिदिइहाल्नुहुन्छ कि उहाँहरूलाई राम्रो लाग्यो नलाग्यो भने मुखै भनिदिनुहुन्छ। साथमा फुल्ने बानी बढी हुन्छ महिलाहरूको र महिलाहरू फेरि सबै खालको महिलाहरू एकै नास हुँदैनन्, फेरि महिला पनि कोही सहने खालको हुन्छन् भने कोही चाहिँ एक्सपोज गरिदिने खालको हुन्छन्, यानि कि क्विक रेस्पोन्स गरिदिइहाल्नुहुन्छ। तर पुरुष चाहिँ महिलाको तुलनामा केही हदसम्म आफ्नो पीडाहरू चाहिँ सम्हालेर राख्ने गर्दछन्। त्यही भएर पुरुषहरूलाई चाहिँ हार्ट एट्याक बढी हुने गर्दछ, महिलाहरूलाई चाहिँ यो कम हुने गर्दछ। हेर्नुहोस् त, the main causes for tension stress are usually connected to our daily life, work and personal relationships and situations. अब हाम्रो दैनिक जीवनमा हामीले जुन काम गर्छौँ, जुन पेसामा हामी अवलम्बन गरेका हुन्छौँ, साथमा हाम्रो व्यक्तिगत जीवन, हाम्रो व्यक्तिगत सम्बन्ध र सम्बन्धहरू पनि यो अवस्थाअनुसार फरक हुने गर्दछ। हेर्नुहोस् त, different causes of tension between men and women. अब के के छन् त, पहिला बुझौँ ल्याक अफ कम्युनिकेसन। तपाईँ विवाह गरिसक्नु भएको छ भने तपाईँले प्रोपर रूपमा कम्युनिकेट गर्नुपर्छ नि त। आजभोलि मानिसहरूले पहिला पहिला भन्थ्यो नि डिभोर्स भनेको चाहिँ वेस्टर्नहरूको हो, पश्चिमीहरूको संस्कृति हो भनेर भन्थ्यौँ भने आजभोलि नेपालभित्र पनि यो फर्किएर आएको छ, यानि कि नेपालमा पनि डिभोर्स रेटहरू बढी पाउने गर्दछन् र यसको मेन कारण भनेको चाहिँ आपसी सम्बन्धमा दरार हुनु, यानि कि सम्बन्ध एकदम राम्रो प्रगाढ नहुनु। जब हजुरले एक आपससँग बोल्नु हुँदैन, एक आपसको समस्याहरू बुझ्नुहुन्न, कम्युनिकेसन ग्याप हुन्छ भने तपाईँभित्र मनमा शङ्का बढी हुन्छ। अब हेरौँ त अर्को, lack of time for each other. जब मानिसहरूले एक अर्काप्रति वास्तवमा साथ निभाउने जीवनभरलाई हामीले जीवनसाथी भन्ने गर्दछौँ नि त साथमा, त्यसकारण चाहिँ अब जीवनभरलाई साथ निभाउनलाई जीवनसाथी भने जस्तै तपाईँले आफ्नो जीवनमा भएका सबै समस्याहरू, सबै खुसीहरू एक आपससँग बाँड्ने हो नि त। सो टाइम दिन जरुरी छ सम्बन्धलाई दिगो र स्ट्रङ गर्नको लागि त। अर्को हेर्नुहोस् मिसअन्डरस्ट्यान्डिङ एन्ड ट्रस्ट। आजभोलि मानिसहरूमा एकदमै यो बढी पाइन्छ नेपालमा चाहिँ, खास गरी मिसअन्डरस्ट्यान्डिङ, अरूको कुरा नबुझ्ने, साथमा त्यसमा ग्याप भइदिने, मनमा शङ्का हुने, ए ऊ त फलानासँग बोलिरहेको छ लाइक that, उसको अरूसँग अफेयरला लाइक that. So यस्तो खालको हामीले ट्रस्टको ग्याप देखिरहेका छौँ। अर्को हुन्छ फाइनेन्सियल प्रब्लम। भनिन्छ नि महिलाको उमेर नसोध्नु, पुरुषको पैसा नसोध्नु, कति कमाएको छ भनेर। तर यसले के गर्छ भन्दा चाहिँ फाइनेन्सियल प्रब्लम भनेको चाहिँ यो एकदमै ठुलो समस्या हो, कज हो, कारण हो। किनभने जुन घरमा आर्थिक अभाव हुन्छ नि, समस्या हुन्छ, त्यस घरमा झगडा र समस्याहरू बढी हुने गर्दछन्। जब आर्थिक समस्या हुन्छ तब मानिसका आवश्यकताहरू पुर्याउँदैनन्, मानिसको जुन तनाव हुन्छ, सोच्ने शक्ति कम हुन्छन्, साथमा उनीहरूको जुन दैनिक जीवनमा आवश्यक पर्ने कुराहरू उहाँहरूले एफोर्ड गर्न सक्नु नभएपछि उहाँहरूको बिचमा एउटा एकदम फ्यामिलीमा एउटा गलत विचार हुनसक्छ र परिवारमा एउटा विच्छेद हुनसक्छ है, त्यो समस्या हुनसक्छ। डिफ्रेन्ट एक्सपेक्टेसन्स। अब महिला र पुरुषको प्रत्येकको एक्सपेक्टेसन फरक हुन्छ, आशा फरक हुन्छ। महिलाले पुरुषप्रति गर्ने एक्सपेक्टेसन र पुरुषले गर्ने महिलाप्रतिको एक्सपेक्टेसन फरक हुन्छ। अब यसलाई सामान्य रूपमा बुझ्नको लागि चाहिँ हामीले साइकोलोजी बुझ्न जरुरी छ। पहिला पहिला हुन्छ नि विवाह गर्नुभन्दा अगाडि कुण्डली हेरिन्थ्यो। सो अब पनि के छ भन्दा चाहिँ मानिसहरूले प्रायः लभ म्यारेज गर्ने हुनाले चाहिँ आजभोलि यो समस्याहरू बढी भइरहेका छन्। किनभने चाहिँ एउटा धार्मिक सांस्कृतिक विश्वास पनि छ नि त, मूल्य मान्यताहरू, साथमा सम्बन्धलाई दिगो गर्नको लागि यसमा हामीले अपनाउनु पर्ने कुराहरू धेरै छन्। अर्को हेर्नुहोस् त यसमा फ्यामिली इन्टरफेरेन्स। अब तपाईँले जस्तो लोग्ने स्वास्नीको झगडा भयो या डिस्प्युट भयो भने त्यसमा चाहिँ कुनैले पनि कसैको पक्ष लियो भने चाहिँ के हुन्छ, एकको चित्त दुख्छ, अर्कोको चित्त खुसी हुन्छ, फेरि मन खुसी हुन्छ, अर्कोको मन दुख्छ। यानि कि कुनै पनि पक्षमा यदि तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ भने पनि एकदम बुझेर मात्र गर्दा बेस्ट हुन्छ। अर्को हेर्नुहोस् त, इगो एन्ड प्राइड। सबै खेल के को हो त? इगोको हो नि। अब पुरुषहरू या महिलाहरू जसको इगो हर्ट हुन्छ नि, तपाईँ सुन्नुभयो होला आजभोलि इगो हर्ट हुने, यानि कि आफूले चाहे अनुसार काम नभएपछि इगो हर्ट भइहाल्छ। त्यो भनेको मन, उसको मन मस्तिष्कमा एउटा किसिमको रिभेन्ज लिने, बदला लिने खालको उसको एउटा गलत एटेन्सन बढ्न सक्छ, गलत उसको एउटा विचार बढ्न सक्छ। सो इगो र त्यो बस त्यसपछि हुने जुन छ नि प्राइड, घमण्डलाई चाहिँ हामीले त्याग्न सक्नुपर्छ। ल्याक अफ इमोसनल सपोर्ट। अब एउटा इमोसनल केयर पाएन भने महिला होस् या पुरुष होस् एक्लो महसुस हुन्छ नि त। र एक्लो जब आइसोलेसनमा पर्नुहुन्छ, एक्लो भएपछि मानिसहरूलाई डिप्रेसन हुन सक्छन् होइन। सो इमोसनल केयर यो सपोर्ट हुन आवश्यक छ परिवार रन हुनको लागि र महिला र पुरुषको सम्बन्धलाई अझ स्ट्रङ र इस्टाब्लिस गर्नको लागि। साथमा हेर्नुहोस् त, अनइक्वल रेस्पोन्सिबिलिटिज, यानि कि जब समाजमा हाम्रो ड्युटी फरक छ नि त, थाहा छ किन? पुरुष भनेको घरभन्दा बाहिर गएर जेसुकै गरोस् तर पैसा लिएर आओस्, घर चलाओस् भनेर देखिन्छ। महिलाहरू चाहिँ के छ, बच्चा स्याहार गर्नेदेखि लिएर घरको घरायसी काम सबै गर्नुपर्ने दायित्व कसको हुन्छ? महिलाको हुन्छ। अब पुरुषलाई कमाउने चिन्ता हुन्छ भने महिलालाई घर व्यवहार धान्ने चिन्ता हुन्छ, यानि कि दुवैको ड्युटिज फरक हुन्छ। आजभोलि चाहिँ समाज बदलिँदै गएको छ र आजभोलि चाहिँ महिला र पुरुष दुवैले काम गर्छन् भने यो पनि एकदमै कम मात्रामा पाइन्छ। र जुन ट्रेडिसनल फ्यामिली जुनहरू छन् त्यसमा चाहिँ महिलाहरू अहिले पनि घरकै काममा व्यस्त हुन्छन् र पुरुषहरू चाहिँ घरभन्दा बाहिरको काममा बढी व्यस्त भएको देखिन्छ। अर्को हेर्नुहोस् त, पास्ट एक्सपिरियन्सेस अर इनसेक्युरिटिज भनिन्छ नि, जस्तो विवाह गर्नुभन्दा पहिला कसैको अफेयर थियो, कसैको रिलेसन थियो भने त्यसले पनि समस्या निकाल्छ फ्यामिलीमा। साथमा यसले गर्दा दुईटा बिचको सम्बन्धमा पनि अलिकति दरार हुनसक्छ या फ्यामिलीमा रिलेसनमा अलिकति त्यहाँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। साथमा तपाईँले यदि फ्यामिलीमा रिलेसनसिप राम्रो गर्न चाहनुहुन्छ भने मेल र फिमेल दुवैको आफ्नो भूमिकाहरू थाहा आवश्यक छ। परिवार त्यो बेला राम्रो हुन्छ जुन बेला महिला र पुरुषले आफ्नो जिम्मेवारी निभाएका हुन्छन् र त्यसमा विश्वासको वातावरण भएको हुन्छ। यसरी हामीले कुरा बुझिरहन्छौँ। अब फेरि भेट्नेछौँ नेक्स्ट टपिक्समा। Thanks for watching.